हजुरआमा, एउटा कथा भन्नुहोस् न।
बाबु, अब त यत्रो ठुलो भइसकिस्, काली जाने बेला भइसक्यो। अब यो सधैँभरि कथा सुन्ने बानी चाहिँ छोडिदे है बाबु।
त्यही त, भोलि म कलेज गइहाल्छु, अन्त कसले सुनाउँछ? भन्नुहोस् न प्लिज हजुरआमा, एउटा कथा भन्नुहोस् न प्लिज।
अब तँलाई कथा सुनाउनै पर्ने भयो त बाबु। ल सुन बाबु, एका देशमा एउटी असाध्यै राम्री सुन्दरी परी जस्ती राजकुमारी थिए। त्यो राजकुमारीसँग बिहे गर्नु भनेर दरबारमा संसारभरिका राजकुमारहरू भेला भएका थिए। अनि त्यसपछि बाबु त्यो राजकुमारीले त्यो भेला भएको राजकुमारहरू मध्येमा तीनजनालाई चयन गरी। अनि तीनजनालाई के भने भने हामीले बिहे गर्नु अगाडि एकले अर्कालाई बुझ्नलाई एकदमै जरुरी छ, त्यसकारण तपाईँहरू तीनजना चाहिँ एक महिनासम्म एक दरबारमै बस्नुपर्छ र तपाईँहरू तीनजना मध्येमा जसले मेरो मन जित्न सक्छ म उसैसँग बिहे गर्छु भनी। त्यसपछि त बाबु सुन त, एक महिना पुग्नको लागि एक दिन मात्रै बाँकी हुँदा 29औं दिनको दिनमा त्यो राजकुमारीको मृत्यु भयो बाबु।
कठैभरि। अनि हजुरआमा, त्यो राजकुमारहरू चाहिँ?
एउटा राजकुमारलाई चाहिँ राजकुमारीको आमा बाउको असाध्यै माया लागेर त्यही दरबारमै बस्न थाल्यो। अर्को राजकुमार चाहिँ बौलाएर भौतारेर जङ्गलमा पस्यो बाबु। तेस्रो राजकुमार चाहिँ त्यो राजकुमारी मरेको वियोगमा सारा राजभाग त्यागेर त्यही च्यानमा चाहिँ रुँदै त्यही लासलाई कुरेर बस्न थाल्यो बाबु। त्यसपछि त एक्कासी कहाँबाट कहाँबाट त्यो भौतारेर जङ्गल बसेको राजकुमार थिएन, त्यो त एउटा ठुलो तान्त्रिक भएर आछ र जादुको लट्ठी पनि लिएर आछ त्यसले बाबु। त्यसपछि त के के गरेर तन्तर मन्तर गरेर मरेको राजकुमारीलाई पुनः जीवित बनायो।
राजकुमारीले कुन चाहिँ राजकुमारसित बिहे गरे हजुरआमा?
हेर बाबु, त्यसपछि जुन चाहिँ राजकुमारले त्यो राजकुमारीको बाउ आमालाई माया गरेर बसेको थियो नि, त्यसलाई चाहिँ आफ्नो भाइ र दाईको संज्ञा दिएर राख्यो र जुन चाहिँ यो तान्त्रिक भएर उसलाई पुनः यो संसारमा जीवित बनाएर ल्यायो, त्यो राजकुमारलाई चाहिँ उसले आफ्नो बाउको स्थानमा राख्यो, जसले चाहिँ रुँदै च्यान कुरेर उसको च्यान कुरेर बसेको थियो। त्यो राजकुमारलाई चाहिँ उसले प्रेम गर्न थाली र पछि उसैसँग बिहे गरी। बाबु उठ त, ल हेर त, यो त फेरि कथा सुनेर लुटुक्क मेरो काखमा सुतेछ।
ब्युटिफुल यार, क्या ब्युटिफुल, क्या मस्त छ यार, क्या मस्त छ। किचकिच नगर न यार, कति किचकिच गर, कति चलिरहेको
रियली अमेजिङ यार, कलेज लाइफ पनि यति रमाइलो होला भन्ने त मैले कहिले पनि सोचेको थिइनँ।
हो नि। School life is golden life, you know, but college life is.
ए हेर त हेर, नयाँ स्टुडेन्ट एडमिसन भएको जस्तो छ नि।
क्या ड्रेसअप छ है?
यहाँ नेहा हुनु पर्थ्यो, यो नयाँ स्टुडेन्टलाई एकछिनमा उल्लु बनाइदिन्थे।
हो, म्युजिक क्लासबाट बोलाएर ल्याउनु त नेहालाई।
पर्दैन, त्यस्तो ड्रेसअप गर्ने मान्छेलाई साइड लगाइदिइहाल्छु नि।
ल नि त ल।
तिमीहरूले गर्यौ भने मेरो एक्जाममा पास नहुने भन्ने त प्रश्नै आउँदैन। कसो लाग्यो मेरो?
Hello hero.
Hi
Hello. हँ,
hi hero, hi handsome. Shiv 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 Shiv, आफूलाई पढाउने गुरुलाई पनि हिरो देख्ने कस्तो?
सरी सर, हजुरको ड्रेसअपले म झुकिएँ सर।
किन तिमीहरू चाहिँ कलेज आउँदा पनि फेसन सोमा आएको जस्तै क्याटवाक गर्दै यति यति लाएर आउनु हो नि, थोरै कपडा धेरै अङ्ग देखाएर आउने। मैले चाहिँ यस्तो ड्रेसअपमा आउँदा किन झुकिने नि? हँ, के सरसर गरिरहे?
सरी सर.
यस्तो कपडा लगाएर आफू त बिग्रियो बिग्रियो, अरूको पनि दिमाग बिगारेर खोज्ने। म बिबी अर्थात् बाल ब्रह्मचारी हुँ भन्ने कुरो थाहा छैन तिमीहरूलाई? हँ, के टल्ल हेरेर आउने, जाऊ क्लासतिर। कस्ता कस्ता स्टुडेन्टहरू आउँछन् बा।
देख्यौ कस्तो लाग्यो? आफै साइड लाएर आउनु पर्यो होइन?
रिस उठेको बेला व्रत नबोल है तिमी।
बोल्छु, के गर्छु?
विजय।
ल यिनीहरू त फेरि सुरु भएछन्, दिनमा एकताल झगडा नगरे त हुँदैन हुने यिनीहरूलाई। बरु नेहा एक्लै होली, जाउँ।
जाउँ जाउँ जाउँ, नेहा एक्लै होला।
Thank you for watching.